नमस्कार। यसपटक पनि म गोदत्तमा फेरि फर्किएको छु। अघिल्लो वर्ष गोदत्त जुन चरित्र मैले अघिल्लो वर्षबाट एक च्यानमा गरेको थिएँ, यहाँहरूले एकदम धेरै त्यो क्यारेक्टरलाई मन पराइदिनु भयो र यस वर्ष पनि एक च्यानमा गोदत्तको रूपमा तपाईँले मलाई देख्न सक्नुहुनेछ। हामी दुईजनाले यो क्यारेक्टर सेयरिङ गर्दैछौँ, अर्को रमेश बाबु तिमल्सिना र मैले। हामी सो अनुसार चाहिँ यो क्यारेक्टरलाई चाहिँ सेयरिङ गरेर काम गर्नेछौँ। एक च्यान हामीले 2076 सालबाट गरेको हो र यो नाटकको म यसको नाट्य रूपान्तरण गर्ने, निर्देशन गर्ने काम गरिरहेको थिएँ भने अघिल्लो वर्षबाट चाहिँ म पनि मञ्चमा आएको छु। सम्पूर्ण विद्यालय अनि विशेष गरेर कक्षा 12 मा अध्ययनरत विद्यार्थी साथीहरू, यहाँहरूलाई चाहिँ यो नाटक हेर्न अनुरोध गर्दछु। धेरै जस्तो विद्यार्थीहरूमा के कन्फ्युजन रहेछ भने विद्यालयले विद्यालयको युनिफर्ममा ल्यायो भने मात्रै एक च्यान हेर्न पाइन्छ भन्ने रहेछ। र त्यस्तो होइन, शनिबारको सो वा अन्य सोमा पनि हामी सोमबारदेखि बिहिबारसम्म तपाईँले पोखरा थिएटरका सामाजिक सञ्जालहरू हेरेर त्यहाँबाट सोको विवरण पाउन सक्नुहुनेछ र तपाईँहरू व्यक्तिगत रूपमा पनि आएर हेर्न सक्नुहुनेछ। सँगै विद्यार्थी मात्रै होइन, अन्य दर्शक जो कक्षा 6 भन्दा माथि वा 12 वर्षभन्दा माथिका सबैका लागि एक च्यान हो। यस वर्ष पनि हामी आएका छौँ, यहाँहरू आएर एक च्यान हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला भन्ने आग्रह गर्दै बिदा हुन्छु। नमस्कार।